साथीहरु, आज मैले क्लास 11 को महत्त्वपूर्ण च्याप्टर ल अफ डिमान्ड भन्ने जुन च्याप्टर रहेको छ त्यसबाट चाहिँ मैले एकदम फर्स्ट टर्मिनल इक्जाममा 100% आउने क्वेसन हो यो। यो क्वेसन चाहिँ आज मैले ल्याएर आएको छु ल अफ डिमान्डको। सो अब यसलाई चाहिँ म आज सोल्युसन गर्नतिर जान्छु। Explain the law of demand भन्छ हैन। अब हामीले लेख्दाखेरि अथवा एक्सप्लेन the मागको नियम लेख भन्छ, मागको परिभाषा दिने, डेफिनेसन लेख्ने, त्यसपछि एजम्पसन लेख्ने, अनि यस्तो टेबल बनाउने र तल के बनाउने, डिमान्ड कर्भ बनाउने, सेड्युल र डिमान्ड कर्भ बनाउने, ठिक छ। सर्वप्रथम अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब ल अफ डिमान्डको चाहिँ हामी बनाउनु के लाग्यो, ल अफ सप्लाई हो कि डिमान्ड हो, ल अफ डिमान्ड हो नि त हैन। हो, त्यसैले के बनाउन लाग्छ हामी ल अफ डिमान्ड। डिमान्ड भनेपछि यहाँ डिमान्ड दिएको छ सर्टकट तरिका, यो नबिर्सने टेबल सिकाउँछु है म त, टेबल सजिलो तरिकाले सिकाउन गइरहेको छु। ल अफ डिमान्ड निकाल्नु भनेपछि के लेख्ने, यहाँ पहिला डिमान्ड लेख्ने, क्वान्टिटी पछि आफै थप्ने हो, QUANTITY quantity कि आफै थप्ने पछि, त्यसपछि पहिला डिमान्ड बनाउनु लाग्यो, डिमान्ड लेख्ने। यदि ल अफ सप्लाई भनेपछि सप्लाई छ नि त लास्टमा, ल अफ सप्लाई भनेपछि सप्लाई लास्टमा हुन्छ, त्यसैले यहाँ सप्लाई लेख्नुपर्छ, ठिक छ, नबिर्सने यदि लेख्ने। अब जहिले पनि यो डिमान्ड र सप्लाई, यहाँ डिमान्ड सोधेपछि डिमान्ड लेख्ने, सप्लाई सोधेपछि सप्लाई लेख्ने, तर यहाँनिर के लेख्ने, प्राइस। प्राइस जहिले पनि कन्सट्यान्ट, अर्थात् कन्सट्यान्ट भन्नाले यहाँनिर प्राइस नै हुन्छ जहिले पनि। ल अफ डिमान्ड बनाए पनि ल अफ सप्लाई बनाए पनि यहाँनिर हाम्रो के हुन्छ, प्राइस नै हुन्छ, ठिक छ, त्यसैले प्राइस नै लेख्ने। अब हामीले के लेख्ने भन्दाखेरि सर्वप्रथम प्राइस लेख्दाखेरि जहिले पनि एउटा कुरा ध्यान दिने, यहाँबाट 5 4 3 2 1 लेख्ने, माथिबाट चाहिँ के गर्ने भन्दाखेरि डिक्रिज गर्दै ल्याउने हैन, माथिबाट डिक्रिज गर्दै ल्याउने, 5 4 3 2 1। यो के हुन्छ भन्दाखेरि 1ले घट्दै जान्छ, यो 1ले घट्दै जान्छ हैन। अनि त्यसपछि डिमान्ड क्वान्टिटी डिमान्ड, अर्थात् क्वान्टिटी डिमान्ड भन्दा पनि हुन्छ, डिमान्ड क्वान्टिटी भन्दा पनि हुन्छ हैन। यो भनेको मागको मात्रा भन्छ यसलाई हैन। हो, यसमा राख्दाखेरि के गर्ने, यहाँ 5 छ, यहाँ पनि ठ्याक्कै 5 राख्ने, पहिला नबिर्सने। अब यो 1ले घट्दै जान्छ भने यहाँ के हुने भयो, यो 5ले बढ्दै जान्छ। भनेपछि सर्वप्रथम बुझ्नुपर्ने कुरा के भन्दाखेरि फर्स्टमा 5 5 राख्ने, दुईटैमा 5 5 हुन्छ भन्ने थाहा पाउने हैन। प्राइस चाहिँ एकले घट्दै घट्दै जान्छ, घट्दै राख्ने भन्ने बुझ्ने। अनि हाम्रो 5 चाहिँ 5ले, 5 चाहिँ 5ले बढ्दै जान्छ, डिमान्ड चाहिँ 5ले बढ्दै जान्छ भन्ने बुझ्ने। प्राइसमा चाहिँ घट्दै जान्छ एकले, डिमान्डमा चाहिँ बढ्दै जान्छ। 5बाट 5ले बढ्यो 10 हैन, फेरि 5ले बढ्यो 15, 5ले बढ्यो 20, के भयो 25 भयो, ठिक छ। यति बुझिसकेपछि हामीले यो क्वेसन बुझ्यौँ। सो अब यसपछि के लेख्ने भन्दाखेरि यसको डेफिनेसन अफ बुझ्नुपर्ने मेन कुरा यो हो नि त हैन। What is law of demand? Law of demand भनेको के हो त? ल अफ डिमान्ड भनेको के हो? Other things remaining the same, अन्य कुरा यथावत रहेमा, other things remaining the same, नेपालीमा भन्नुपर्दा अन्य कुराहरू यथावत रहेमा, यतिसम्म बुझ्ने, यो चाहिँ नछोड्ने है त। सबभन्दा मेन टर्म भनेको other things remaining the same, अन्य कुराहरू जे भए पनि, अन्य कुराहरू जे भए पनि हैन। When the price of commodity, जब मूल्य, वस्तुको मूल्य, कमोडिटी भनेको वस्तु, when the price of commodity, when the price of commodity falls, जब वस्तुको मूल्य घट्छ, फल भनेको घट्नु हैन, when the price of commodity falls, falls हैन, जब वस्तुको मूल्य घट्छ तब के हुन्छ, क्वान्टिटी डिमान्ड के हुन्छ, quantity demanded of the commodity will increase, अर्थात् हाम्रो वस्तुको मूल्य घट्दा क्वान्टिटी डिमान्ड के हुन्छ, क्वान्टिटी डिमान्ड will के हुन्छ, इन्क्रिज हुन्छ। क्वान्टिटी डिमान्डेड फर the वस्तुको हैन, वस्तुको माग के हुन्छ, इन्क्रिज हुन्छ, ठिक छ। एन्ड र हैन, र इफ यदि प्राइस अफ कमोडिटी, वस्तुको मूल्य, यदि वस्तुको मूल्य price of commodity, price of commodity के त, when price of commodity rise, जब वस्तुको मूल्य बढ्छ, पहिला घटेर, पहिला वस्तुको मूल्य के भयो, फल भयो, यहाँनिर घट्यो, तब के भयो, क्वान्टिटी डिमान्ड अफ कमोडिटी के भयो, इन्क्रिज भयो। जब वस्तुको मूल्य घट्यो माग बढ्यो हैन। अब commodity rise, when price of commodity, जब वस्तुको मूल्य बढ्यो, अब then अथवा quantity demand will decrease, ठिक छ। जब वस्तुको मूल्य बढ्छ माग घट्छ हैन, जब वस्तुको मूल्य घट्छ तब माग के हुन्छ? बढ्छ। यहाँ हेर्न सक्छौँ हामी वस्तुको मूल्य के भयो है त, यहाँ हेरौँ है त। वस्तुको मूल्य 5 थियो, 5बाट 4मा आयो, के भयो? एकले घट्यो कि नै? तब बस पाँचजनाले, जब पाँचजनाले 5 चाउचाउ पाँचजनाले मात्र खान्थ्यो भने अब त्यही 5 रुपियाँ एउटा चाउचाउलाई 5 रुपियाँ पर्थ्यो होइन, त्यतिखेर कतिजनाले खान्थे? पाँचजनाले खान्थे। अब एउटा चाउचाउ 4 रुपियाँ पर्दा 10 जनाले खायो। अब त्यही चाउचाउ 3 रुपियाँमा बेच्दा 15 जना, झन् बढ्दै गयो। जस्तै एउटा चाउचाउलाई पहिला अहिले 20 रुपियाँ छ एउटा चाउचाउको होइन, हामी अब कमसेकम लगभग म्याक्सिमम् 20%ले खान्छ होला चाउचाउ, 80%ले खाँदैन। यदि चाउचाउ त्यही चाउचाउलाई 20 रुपियाँकोलाई 15 रुपियाँ गरिदियो भने कतिले खान्छ? अर्थात् 10%, 10% भनेको 10% एक्स्ट्रा बढ्न सक्छ, 20% बढ्न सक्छ होइन। हो, त्यति बेला कति हुनसक्छ? 20%ले खान्छ भने 40% हुनसक्छ। यदि 3%ले घट्यो, 3 रुपियाँ फेरि एक एकले घट्दै आयो, बढ्दै गएको छ यहाँ। जब यो घट्दै घट्दै एकमा पुग्यो, 1 रुपियाँ पुग्छ चाउचाउको, जब 1 रुपियाँ चाउचाउको हुन्छ त्यतिखेर कतिजनाले खान्छ? 25 जनाले चाउचाउ खाने अरे। 25% भनेको धेरैले खाने, जति मूल्य घट्यो, जस्तै एउटा कोको कोलाको मूल्य भन 50 रुपियाँ, त्यही कोको कोला 10 रुपियाँमा बेच्यो भने त त्यसको मूल्य कति होला त होइन? तब त्यो कति डिमान्ड बढ्ला, त्यसको सबैले खान्छ होला नि त, एउटा नर्मल फुच्चे गरिबले पनि खान्छ होला त्यो त होइन, कोको कोला त हो। त्यस्तो हो। अब चाहिँ हामी यति गरिसकेपछि अब हामी केतिर जाउँ, अब चाहिँ हामी फिगर बनाउनुतिर लागौँ, ठिक छ। डिमान्ड कर्भ बनाउनुतिर लागौँ है त। सर्वप्रथम डिमान्ड कर्भ बनाउँदाखेरि हामीले के ध्यान दिने भन्दाखेरि पेन्सिलले बनाउने, सबैभन्दा ठुलो कुरो भनेको पेन्सिलले बनाउने। बनाउँदाखेरि ठ्याक्कै वाइ र एक्सलाई कहिले नबिर्सने, ठिक छ। यसलाई वाइ मान्ने जहिले पनि, यसलाई के मान्ने? 0 मान्ने र यसलाई एक्स मान्ने, नबिर्सने, ठिक छ। अब यति भइसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यहाँनिर हामीले अघि के राखेका थियौँ? 5वटा पोइन्ट राखेका थियौँ होइन, 4 5 4 3 2 1 हो। अब चाहिँ यो के गर्ने हामीले यहाँबाट चाहिँ के गर्ने बनाउने। अब जस्तै यो रेखो यहाँनिर राख्यो हामीले, ठ्याक्कै एउटा यहाँ भयो, दुईटा, तिनवटा, चारवटा, ल भनौँ पाँचवटा, यत्रो सानो भएछ यो। अब यति सानो बनाएर त काम छैन भनेपछि अब हामीले यसलाई ठुलो बनाउँदाखेरि अब हामीले रेखो ठुलो हालिहाल्यो, ठुलो बनाएपछि अलि राम्रो देखिन्छ कि, ठिक छ। अनि यतिबाट चाहिँ मैले एउटा यहाँनिर बनाएँ, दुईटा, तिन, चारवटा मात्र भयो, फेरि पुगेन छ। लगाए अनुमानित राखौँ है त, एउटा यहाँनिर राखौँ, दुईटा यहाँनिर, तिनवटा यहाँनिर, चारवटा यहाँनिर, पाँचवटा, ठिक छ। अहिले भयो, ठिक छ। यति भइसकेपछि त्यही अनुसारको अब के गर्ने हामीले, के गर्ने अब जब माग बढी हुन्छ नि त, 5 यहाँ छ भनेपछि यहाँनिर के हुने भयो? 5 हुने भयो, 5 10 15 20 हुन्छ नि त होइन। हो, त्यसैले यहाँनिर पनि त्यसरी नै छुट्याउन सकियो। ल मानौँ एउटा यहाँनिर राखेँ मैले अन्दाजी है त, अहिले यो स्केल ट्याक्कै नपुग्ने हुनाले यहाँनिर राखेँ, ठिक छ। अब जब माग हाम्रो यो के हो, 1 राख्ने यहाँनिर, 1 2 3 4 मात्रै भएछ त यो त। लगाइ चाहिँ ओलो बनाऊ है त, सानो बनाऊ कि धेरै ठुलो पनि बनाउनु हुन्न। ल यहाँनिर बनाऊ, ट्याक्कै यो यहाँनिर हालौँ है त, यहाँबाट स्टार्ट गरौँ, कहाँनिरबाट, यहाँबाट, ल यहाँबाट स्टार्ट गरौँ, यति यस्तो गर्ने है त, ट्याक्कै यहाँनिर हाल्ने। ल अब रेखो हालिदिउँ हामी यहाँबाट ट्याक्क कति, एउटा यो भयो, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा, ठिक छ। यो धेरै ठुलो अहिले मैले सिकाउनको लागि मात्रै बनाइरहेको छु, यो चाहिँ स्केल अनुसारको है त, पहिला स्केल अनुसारको सिकाउँछु, त्यसपछि अन्दाजी बनाउन सिकाउँछु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, ठिक छ। सो अब यहाँनिर राखेँ वाइ 0 र एक्स, ठिक छ। हो, अब हामीले के भन्यौँ, अब यहाँनिर 1 भन्ने, 2 भन्ने, 3 भन्ने, 4 भन्ने, 5 भन्ने, जहिले पनि प्राइस यहाँनिर हुन्छ है त, PRIC price लेख्ने, प्राइस यहाँनिर हुन्छ, डिमान्ड, अब अरे क्वान्टिटी, यसलाई क्वान्टिटी डिमान्ड भन्ने, ल ठिक छ। हो, यहाँनिर नबिर्सने, यो प्राइस हो भनेर याद राख्ने, त्यसैले 1 2 3 4 5 राख्ने। काहीँ तपाईँहरू कन्फ्युज हुनु होला कि यो त काहीँ डिमान्ड हो कि भनेर यहाँनिर 5 10 15 20 25 राखिदिनु होला, यहाँ कन्फ्युज नहुने है त। प्राइस जहिले पनि के हुन्छ, वाइ भनेको प्राइस मान्ने, वाइलाई प्राइस मान्ने, यो पी हो, पी साइड हो, यो प्राइस हो भनेर नबिर्सने, ठिक छ। यो प्राइस भयो, यो क्वान्टिटी डिमान्ड। यदि क्वान्टिटी सप्लाई बनाउन लागेपछि के लेख्ने यहाँनिर, क्वान्टिटी डिमान्डको ठाउँमा सप्लाई रिप्लेस गर्ने, ठिक छ। यो डिमान्डको ठाउँमा सप्लाई मात्र लेखिदिने यहाँनिर। क्वान्टिटी सप्लाई भए पनि एउटै हुने हो, क्वान्टिटी डिमान्ड पनि यो साइड नै हुने हो, तलको साइड, ठिक छ। क्वान्टिटी डिमान्ड पनि यो साइड नै आउँछ, क्वान्टिटी सप्लाई भए पनि यो साइड आउँछ, क्वान्टिटीको क्वान्टिटी हुन्छ तर डिमान्डको ठाउँमा सप्लाई हुन्छ, सप्लाई बनाउनु पर्यो, ठिक छ। र यहाँ माथि चाहिँ प्राइस भयो हैन। हो, यति भइसकेपछि अब हामी हेरौँ, यहाँनिर लेखौँ 5 10, यहाँनिर पनि ठ्याक्कै 5 10 15 20, 10 15 20 25 लेख्ने, ठिक छ। अब हाम्रो जब ल हेरौँ है त, अब बुझ्ने तरिका, जब हाम्रो प्राइस कति छ 5 छ, 5 हुँदा हाम्रो डिमान्ड कति छ यहाँ हेरौँ है त, जब हाम्रो प्राइस कति छ 5 छ हैन, डिमान्ड कति छ 5 नै छ, भनेपछि हाम्रो 5 कहाँ छ, प्राइस कति हो 5 यहाँ छ, अनि डिमान्ड 5 कहाँ छ यहाँ छ, भनेपछि के बुझ्नु पर्यो अब हामीले यहाँनिर के गर्ने, ट्याक्क रेखा हाल्ने, यस्तो गर्ने, ठिक छ। यहाँनिर यस्तो भयो, ठिक छ। त्यसपछि अब हाम्रो प्राइस कति छ, जब घट्यो 4 आयो, 4मा प्राइस आउँदा कति भयो 10 भयो, मूल्य कति भयो 10मा। जब 4 प्राइस 4 हुँदा यहाँ प्राइस हेर्ने है त, प्राइस यहाँ हेर्ने, डिमान्ड यहाँ हेर्ने, प्राइस कति छ 4 छ अनि डिमान्ड कति छ 10 छ, भनेपछि प्राइस कति छ 4 छ यहाँ, ठिक छ। अब यो 4मा अब डिमान्डलाई हेरौँ, तल्लो साइड भनेको यो डिमान्ड हो, डिमान्ड कति छ 10 छ, 10मा जाने, ठिक छ। यहाँनिर जाने, त्यो कहाँ छ त्यसको सिधा यहाँनिर छ, त्यो यसरी हाल्ने, ठिक छ। अनि यहाँनिर सिधा रेखा हाल्ने, ठिक छ। यति हालिसकेपछि त्यसपछि 3मा, यो चाहिँ म स्केलले तरिकाले एकदम राम्रो तरिकाले टाइम लगाएर गर्ने हिसाब गराइरहेको छु है त। फेरि म अब आफू यदि लोयल तरिकाले गर्नु पनि सिकाउँछु अहिले एकदम सर्टकटमा। त्यसपछि यो कति 3 होइन, 3मा हुँदा कति छ, 3मा हुँदा 15 छ, भनेपछि 3मा हुँदा 15मा राखौँ, 3मा हुँदा, ठिक छ, 3मा हुँदा 15मा भयो। अब हाम्रो 2मा हुँदा कति छ 20 छ, 2मा हुँदा कति छ यहाँनिर 20 छ यो, ठिक छ। 20 हुँदा 20मा राख्ने, ल 2मा हुँदा 20 भयो, ठिक छ। त्यसपछि 1मा हुँदा 25, भनेपछि सिधा यहीँबाट लगाउनु हामी, ठिक छ। अब यहाँनिर यसो गरौँ, ल भयो, ठिक छ। हो, यति भयो। यति भइसकेपछि अब हामीले के राख्ने, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हो नि त यो होइन। हो, यस्तो सिधा अब यसलाई सिधा रेखा हालिदिउँ भनेपछि हाम्रो के बुझ्नु पर्यो, यो भनेको के हो त हाम्रो डिमान्ड कर्भ हो, यो रेखा भनेको के हो डिमान्ड कर्भ हो नि त होइन। हो, यसरी चाहिँ हामीले के बनाउनु पर्छ, फिगरहरू चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ भयो हाम्रो एकदम राम्रो तरिकाले टप हान्ने तरिकाले लेख्ने तरिका भयो। अब म सर्टकट तरिकाले सिकाउँछु। सर्टकट तरिकाले गर्नुपर्दा अघिकै हामीले यहाँनिर गरौँ है त। सर्टकट तरिकाले गर्नुपर्दा यसलाई नै आधार मानेर गरौँ हामी सर्टकट तरिका है त। सर्टकट भनेको फास्टमा इक्जाममा टप पनि हान्ने अनि एकदम स्पिड लेख्ने, स्याट्ट यस्तो रेखा हालिदिने है त, अन्दाजी बनाउने है त, नम्बर काट्ने भन्ने हुँदै हुँदैन त्यहाँ। कसले स्केलले चेक कहिले गर्दैन, टिचरले स्केलले चेक गर्न लाग्ने हो र त्यहाँ सही छ कि छैन भनेर केही पनि गर्दैन, झटारो डाइरेक्ट त्यो समय वेस्ट गर्ने होइन क्या। त्यहाँनिर वाइ लेखिदिने, 0 लेखिदिने, ठिक छ, वाइ लेखिदिने, 0 लेखिदिने अनि एक्स लेखिदिने यहाँनिर, ठिक छ। अब हामीले के लेख्ने भन्दाखेरि जस्तै 1 भयो, यहाँनिर 2 लेख्ने, 3 लेख्ने, 4 लेख्ने, 5 लेख्ने, ठिक छ। यति भइसकेपछि अब के गर्ने भन्दाखेरि यहाँनिर एउटा हालिदिने, ठिक छ। नत्र यस्तो गर्ने सिधै सर्टकट तरिका गर्ने, यो 5 छ नि त, 5बाट सिधै यसो छट्के ल्याइदिने, पहिला सिधै छट्के रेखा हालिदिने, त्यहाँबाट के गर्ने है त, अब हेरौँ है त, यो भयो नि त होइन। हो, यो भइसकेपछि अलि तल भएछ यो वाइ अलि माथि ल्याउँ है त, यो वाइ यसलाई अलि माथि बनाउनुपर्छ। ल वाइ यहाँनिर भयो, अझै एक्स यहाँनिर भयो, ठिक छ। केरमेट नगर्ने है त, मैले अहिले चाहिँ यो सिकाउनको लागि मात्र हो। यहाँनिर अब कस्तो गर्ने भन्दाखेरि यस्तो हालिदिने, ठिक छ। अब यहाँनिर के गर्ने, यो गरिदिने सिधा सर्टकट है त गाइस, यहाँबाट सर्टकट यस्तो हान्ने, यस्तो गर्ने, यस्तो गर्ने, सर्टकट तरिका है त, यो सर्टकट यस्तो गर्ने होइन। त्यसपछि के गर्ने, अब सिधा माथिबाट ल्याउने, ठिक छ, यसरी ल्याउने। अब यसलाई के भन्ने, 5 भनिदिने यसलाई, ठिक छ। अनि यसलाई पनि यहाँनिरबाट ल्याउने, तर अलिक चिटिक्क बाँडेर है त, बराबर हुने गरी, तल पनि बराबर हुने गरी गर्नु होला। 10, 15, 20 र 25 यसरी लेख्ने है त गाइज। ठ्याक्क यो पनि त्यही हो, डिडी डिमान्ड कर्भ, ठिक छ। तर यो रेखो हाल्दाखेरि यो ठुलो भयो, यो त सानो भयो नि त, यो यहाँनिर काट्न सक्छ नम्बर। यतिखेर कसरी गर्ने भन्दाखेरि अलि सानो बनाउने कि यहाँनिर चिटिक्क बनाउने, ट्याक्क यसरी चिटिक्क बनाएर चाहिँ गर्न सकिन्छ, ठिक छ। यति गरिसकेपछि प्राइस लेखिदिने, अनि यहाँनिर के लेखिदिने, डिमान्ड लेखिदिने, ठिक छ। हामीलाई चाहिने भनेको यहाँको र यहाँको बराबर हुनु पऱ्यो भन्ने कुरा मात्रै हो, ठिक छ। हो यति मात्रै फरक हो, तर यो चाहिँ एकदम 100% राम्रो छ। यसरी बनायो भने 100% नम्बर आउँछ।